जम्मा तिनजना छ यहाँनिर। यत्रो यत्रो घर बनाइरहेछ होइन गाइज। साउदीमा चाहिँ गाइज होइन 4-5 जना मान्छेले एउटा घर एक महिनामा बनाइसक्छ क्या। यत्रो डोजर जस्तो यहाँ माथि के छ होइन, त्यसले पुरा सामानहरू चाहिँ माथि लान्छ। अनि 2-3 जना मान्छेहरू यहाँ माथि छ नि हो। म तपाईँहरूलाई त्यहीँ माथि चढेर देखाइदिन्छु अब, किनभने चाहिँ मेरो रुम पनि यहीँनिर यही घरमा बस्छु म। सो गाइज होइन, म चाहिँ त्यो घर कसरी बनाउँदो रहेछ यहाँ साउदीमा भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। अब चाहिँ म यो घरभित्र जानुपर्ने हुन्छ। अनि माथि म चाहिँ यहाँ पुरा सिँढी चढ्दैछु होइन। घर चाहिँ कसरी बनाउँदो रहेछ त भनेर चाहिँ म तपाईँहरूलाई पुरा देखाउन गइरहेको छु होइन। पख्नुहोस्, टक्क सिँढी चढ्दैछु म। यस्तो यस्तो ठाउँ रहेछ नि त यहाँ त। फाइनली गाइज म चाहिँ छतमा आइसकेँ। तपाईँहरूलाई चाहिँ म यहाँ घर चाहिँ ल हेर्नु, यो पछाडि चाहिँ यत्रो घर बन्दैछ है। ल यहाँबाट देखिने दृश्यहरू, उफ मलाई चाहिँ लास्टै गर्मी भयो होइन। पुरा साउदीको यो चाहिँ सब्त अल अलाइया है गाइज, यो चाहिँ सब्त अल अलाइया हो। म बसेको ठाउँमा चाहिँ यस्तो यस्तो घरहरू छ। सो तपाईँहरूलाई मैले देखाइहालेँ होला। 3जना मान्छेले यत्रो घर बनाउँछ, त्यो पनि एक महिनाभित्र। ल कस्तै मजाले डोजर। तपाईँहरूलाई म नजिकै गरेर देखाइदिन्छु ल, यिनीहरूले कसरी बनाउँदो रहेछ। जम्मा तिनजना छ यहाँनिर। यत्रो यत्रो घर बनाइरहेछ होइन गाइज, केही छैन तैपनि। ल नेपाल र यहाँ चाहिँ घर बनाउने स्टाइल कति फरक हुन्छ त। म बसेको ठाउँमा चाहिँ यस्तो छ होइन। अनि यो एउटा गाडी हुन्छ होइन, यो गाडीले चाहिँ माथि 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 ल हेर त यसरी बनाउँछ घर। यो गाडीले मसलाहरू चाहिँ पिन्ने त्यहाँ रहेछ, त्यो मसलाहरू चाहिँ यसले लिएर जाँदो रहेछ, ओ माथिसम्म लिएर जाँदो रहेछ त पाइपै पाइप। अनि उयो मान्छेले चाहिँ चलाउँदो रहेछ क्या मेसिन, त्यसलाई कसरी झार्ने कसरी हाल्ने भनेर। ल हेर्नु त ल, एउटा गाडी 4-5 जना मान्छेले एउटा घर पुरै बनाइसक्छ। कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो पछाडि बनिएको घर? म बसेको ठाउँ चाहिँ यस्तो छ साथीहरू, पुरा रमाइलो छ, छत पनि ठुलो छ। यिनीहरूले मलाई हेरिरहेछ, के गर्छ यसले, किन भिडियो बनाउँछ भन्ने मलाई बालै भएन नि त हो। यस्तो भिडियो बनाउनु त पाउँछ। यस्तो यतातिर हिँडेको, यो त मेरै रुम हो नि त, यहीँ मुनि बस्छु म। अनि यहाँ कसले के गर्छ यहाँ मतलब हुँदैन मलाई। बाहिरतिर हिँड्दा चाहिँ भिडियो सिडियो बनाउन अलिक गाह्रो हुन्छ होइन। ठिक छ, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन? अनि यो बनाउँदै गरेको घर तपाईँलाई कस्तो लाग्यो? यो घर त धेरै त भन्दिनँ कि म, धेरै भन्दिनँ, यो घर ल 2 महिनामा पुरै रेडी हुन्छ क्या। अनि यहाँनिर चाहिँ कफी सप बस्ने कुरा भइरहेको छ, एउटा कफी सप खुल्छ होला यहाँनिर। सबै कफी सप चाहिँ 10 रियलमा पाउँछ भनेर हल्ला हल्ला छ यहाँतिर सबैतिर। यो छ नि यो पछाडिको यो जति पनि कफी सप छ यतातिर, यहाँ पर हाम्रो कफी सप भयो, यता पर जति पनि कफी सप छ सबै कफी सपहरू चाहिँ डराइरहेछ यो बन्दै गरेको बिल्डिङबाट। किनभने यहाँ चाहिँ अब कफी सप, ठुलो कफी सप खोल्ने रे भन्ने हल्ला चलिरहेको छ यतातिर चाहिँ। अनि यहाँ चाहिँ सबै कफी सप चाहिँ 10 रियल, 10 रियलमा दिन्छ अरे। अब हाम्रो कफी सपमा त 21 रियल, 22 रियल, 17 रियल, 15 रियल, 16 रियल छ नि त हाम्रो कफी सपमा त। अनि यो बन्दै गरेकोमा चाहिँ सबै कफी सप 10 रियलमा दिन्छ भनेर सबै कफी सपहरू चाहिँ डराइरहेछ क्या। ठिक छ, मेरो पछाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ। म अस्ति त्यहाँ माथि माथि देखेको छ नि यो घर, यहाँ म जान खोजिरहेको थिएँ।
तर जान नमिल्दो रहेछ। म यो रोड हुँदै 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 ऊ परसम्म पुगेको थिएँ। त्यसपछि मलाई धेरै मान्छेहरूले रोके, जान हुँदैन यहाँतिर पुलिस। यहाँ माथि छ नि यो देखेको, यता चाहिँ पुलिस बस्दो रहेछ। अनि पुलिस बसेपछि चाहिँ तिनीहरूले रोक्दो रहेछ क्या। अनि मलाई डर लाग्यो। त्यहाँ माथि गइसकेपछि एकजना हिन्दी मान्छे भेट भएको थियो, त्यसले चाहिँ यहाँदेखि उँभो नजाऊ, पुलिसले समाउँछ, सोध्छ यहाँ त्यहाँ भन्यो। त्यसपछि म जानै बन्द गरिदिएँ। सो गाइज होइन, यो चाहिँ जङ्गल यस्तो यो काँडा चाहिँ धेरै हुन्छ क्या साउदीमा। यहाँनिर एउटा बिरालो बसिरहेको छ ऊ यहाँ तल, देखिँदैन कि क्या, सानो बिरालो। ठिक छ गाइज होइन, यस्तै हो मेरो भिडियो, हेर्दै गर्नु होला। यदि तपाईँले भिडियो अहिलेसम्म पनि हेर्नुहुँदैछ भने भिडियोलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला। म चाहिँ ड्युटीबाट भर्खर आइरहेको होइन, झोला पनि राखेको छैन, यत्तिकै हल्लिँदै बसिरहेको छु यहाँ छतमा। अब चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु, फेरि आउनेछु अर्को भिडियो लिएर। Bye bye.